अघिल्लो क्लासमा हामीले विशेष गरी रिसिप्ट कसरी गर्ने भन्ने कुरा हेऱ्यौँ। जस्तो विद्यार्थीको फीहरू कसरी रिसिभ गर्ने त त्यो हेऱ्यौँ र त्यसले पार्ने प्रभावहरू पनि हेऱ्यौँ। र प्रत्येक दिन हामीले पैसा प्राप्त गरिसकेपछि अब त्यसलाई भौचरमा कसरी ट्रान्सफर गर्ने अथवा त्यसलाई कसरी बैङ्कमा डिपोजिट गर्ने भन्ने कुरा पनि हेऱ्यौँ। अर्थात् अहिलेको हाम्रो ब्यालेन्स हेर्ने हो भने, फाइनेन्सियल स्टेटमेन्ट्स हेर्ने हो भने अब के हेऱ्यौँ त भन्दाखेरि ट्रायल ब्यालेन्स पनि हेऱ्यौँ हामीले, हो। अहिलेको ट्रायल ब्यालेन्सको अवस्था के छ? अघि हाम्रो 56,750 रुपियाँ नगद थियो, त्यसलाई हामीले के गर्यौँ? बैङ्कमा ट्रान्सफर गऱ्यौँ। अरू भनेको एज it is थियो नै। भनेपछि अब आजको कारोबार के भयो त? बन्द भयो। अब मानौँ भोलिको दिन आयो, भोलि अर्थात् यसलाई मैले के गरौँ त? 6 गते आयो अरे। ल, अब 6 गतेको कारोबार आयो भने अब तपाईँले यहाँनिर हेर्नुहुन्छ, स्टुडेन्ट डे बुकमा गएर हेर्नुभयो भने, स्टुडेन्ट डे बुकमा गएर हेर्नु भने 6 गतेको यहाँ कुनै पनि कारोबार छैन, यहाँ खाली छ। अघिल्लो दिनमा गएर ब्याक डेटमा गएर हेर्नुभयो भने के हुन्छ, यहाँ यति छ। यो ब्याक भनेको प्रिभियसमा गएर, नेक्स्ट डे भनेको आजको दिनमा के त कारोबार छैन। अब म फेरि के त विद्यार्थीको फी रिसिभ गर्छु। फी रिसिभ गर्नको लागि के गर्छु, यहाँ जान्छु, किनभने स्कुलको सबभन्दा महत्त्वपूर्ण कडी भनेको रिसिप्ट हो। अब म कुनै विद्यार्थीको फी प्राप्त गर्दछु। अब फी प्राप्त मानौँ यो विद्यार्थीको फी लिँदैछु, कति त भन्दाखेरि 7,550 रुपियाँ छ, मानौँ 4,000 फी लिन्छु। अब 200 रुपियाँ डिस्काउन्ट दिइन्छ अरे मानौँ, यसलाई मैले रिसिभ गरेँ। अब रिसिभ गरेँ। अब यो रिसिभ गर्ने कुरामा के हो भन्दाखेरि जुन एक वर्षको फी लिने भन्ने कुरा छ, हामी यति मात्रै अहिले फी लिन्छौँ भन्ने हो भने के यति मात्रै लियौँ। यसलाई मैले रिसिभ गरेँ, ओके। ल, हामीले यो पनि रिसिभ गऱ्यौँ। अब यसलाई प्रिन्ट गऱ्यौँ, सकियो। अब फेरि अर्को कारोबार पनि गऱ्यौँ, भनेको आज दुईवटा जति कारोबार गरौँ। यो 3,350 रुपियाँ छ। अब कति त भन्दाखेरि यसलाई 2,500 रुपियाँ लियौँ, अलिकति केही रुपियाँ बाँकी बसाउँ। ल ल, यति कुराहरू मैले लिएँ। अब जस्तो के भयो भन्दाखेरि यसलाई मैले अर्को फेरि यो कारोबार एउटैको कारोबार गरौँ, 1,500 रुपियाँ लियौँ। ल, मैले तिनवटा पैसा लिएँ, यसलाई मैले बन्द गरेँ। अब यसको के रहेछ, मैले के के रिसिभ गरेको छु भन्नको लागि स्टुडेन्ट डे बुकमै जानुपर्छ। स्टुडेन्ट डे बुकमा गएँ, आज कति प्राप्त गऱ्यौँ भन्दाखेरि 8,000 रिसिभ गऱ्यौँ, जसमध्ये क्यास यति छ, यो डिस्काउन्ट यति छ, टोटल यति छ, भनेको नगद चाहिँ 8,000 रुपियाँ हो। अब आज भनेको कति गते, 6 गते। अब 6 गते हामीले गर्नुपर्ने फेरि काम के हो त, एक नम्बरमा स्टुडेन्ट डे बुकलाई प्रिन्ट गर्ने। हेर्नुहोस् है, प्रत्येक दिन गर्नुपर्ने भनेको एक नम्बरमा स्टुडेन्ट डे बुक प्रिन्ट गर्ने हो, यसलाई प्रिन्ट गर्ने, यसलाई एक्सेलमा लैजानुहोस्, त्यसपछि प्रिन्ट गर्नुहोस्। स्टुडेन्ट डे बुक हेडिङ बनाएर त्यहाँ साइन सबै गरेर यसलाई प्रिन्ट गर्नुहोस्। कति आयो त, 8,000 आयो, 8,000 आयो, नगद यति छ। अब यति गरिसकेपछि अर्को के गर्नुहोस् भन्दाखेरि क्यास डे बुक 8,000 हो, 8,000 यो क्यास डे बुक। अब क्यास डे बुक अहिले प्रिन्ट नगर्नुहोस्, फेरि के गरेर त भन्दाखेरि सुन्नुहोस् है, फेरि यो ब्यालेन्स सिडी राखेर क्यास डे बुक प्रिन्ट गर्नु हुँदैन, किनभने अहिले क्यास डे बुक प्रिन्ट गरेर चाहिँ पेमेन्ट गर्नुभयो भने अथवा कन्ट्रा गर्नुभयो भने के हुन्छ, क्यास त बसिरहन्छ। हेर्नुहोस् हो, क्यास त तपाईँसँग छ भन्ने बुझिन्छ। क्यास सिडी भनेको क्यारी डाउन भनेको अथवा नेक्स्ट डेको लागि पैसा पठाउनु राख्ने भनेको त्यो होइन। यसलाई के गर्ने, प्रिन्ट गर्नुभन्दा अगाडि हामी के गर्नु पर्यो, यो 8,000 भयो नि, 8,000 त बैङ्कमा जम्मा गर्नु पर्यो। के गर्ने त अब, कन्ट्रा गर्ने, कन्ट्रा गर्ने कहाँ जम्मा गर्ने, कुमारी बैङ्कमा। कति त, 8,000 रुपियाँ। अब कहाँबाट भनेपछि क्यासबाट 8,000 जम्मा गर्यो। अब ट्रान्सफर टु बैङ्क भन्ने यहाँ लेख्ने नेरेसन, यसलाई मैले जम्मा गरेँ। अब यो जम्मा गरिसकेपछि जम्मा गरियो। अब जम्मा गरेपछि दोस्रो काम के गर्नु पर्यो? अब स्टुडेन्ट डे बुक, यो क्यास डे बुकमा हेरौँ। क्यास डे बुक हेरेपछि अब यहाँ के भयो त ल भन्नु त? ए प्रष्ट छ, प्रष्ट छ। के भयो त? यहाँ कतै ब्यालेन्स बिडी छैन। स्टुडेन्ट डे बुकबाट यसलाई के गर्ने? यहाँ गएर प्रिन्ट गर्ने। अनि जस्तो कुमारी बैङ्कमा के भयो त? हामीले कति गर्यौँ? 8,000 रुपियाँ जम्मा गऱ्यौँ। यो कुमारी बैङ्कमा जम्मा भन्नेको देखियो हो, कारोबार यसरी देखियो। यसलाई प्रिन्ट गर्ने। दोस्रो यो पनि प्रिन्ट गरौँ। दोस्रो के गर्यौँ? कुन प्रिन्ट गर्यौँ? क्यास डे बुक हो, यो पनि प्रष्ट देखियो। अब तेस्रो के गरौँ भन्दाखेरि इन्कम एक्सपेन्सेस पनि गरौँ। आय व्यय पनि यसमा प्रष्टसँगले देखियो। यसलाई पनि के गरौँ? प्रिन्ट गरौँ। अब यहाँ आम्दानी कति छ? 8,000 छ। यो खर्चको रूपमा कति छ? 2,000 छ। भनेपछि ब्यालेन्स कति त? 8,000 रुपियाँ देखिन्छ, त्यो पनि प्रष्ट छ। यति तिनवटा गरेपछि तेस्रोमा के गरौँ भन्दाखेरि इन्कम एन्ड एक्सपेन्सेस पनि गरौँ। यो पनि यहाँनिर देखियो। अब चौथो के गर्ने त भन्दाखेरि कहाँ जाने? अब भौचरमा जाने। भौचर पनि प्रिन्ट गर्नुपर्छ। अब रिसिप्ट आजको दिनको छ त हेर्नुहोस् त, 6 गते रिसिप्ट छ, 6 गते रिसिप्ट छ, 6 1/6/2083। यसलाई पनि भौचर प्रिन्ट गर्नुहोस्। यो भौचर प्रिन्ट गर्नुपर्छ। यो रिसिप्ट, यो भौचर यसलाई प्रिन्ट गर्नुहोस्। त्यस्तै गरी यसलाई पनि यो 6 गतेको यो पनि भौचर प्रिन्ट गर्नुहोस्, रिसिप्ट है 6 गते, यो पनि गर्नुहोस् र यो पनि गर्नुहोस्। यो पनि के गर्नुहोस्? भौचर इस्यु गर्नुहोस्। अहिले अर्को यो 5 गतेको हो, सकियो। अब अर्को के त? पेमेन्टमा हाम्रो कुनै पेमेन्ट छैन। कन्ट्रामा छ हो, कन्ट्रामा नि हाम्रो के छ? यो दोस्रो छ। यसलाई अब यसलाई हाम्रो कन्ट्रामा पनि के गरौँ? यसलाई हामीले प्रिन्ट गरौँ। भनेपछि यो पनि बैङ्कमा जम्मा गरेको त देखाउनु पर्यो नि होइन। भौचर नम्बर मुख्य यो छ हो। अब यो टक्क देखियो भनेपछि यहाँ पनि प्रष्ट देखियो 8,000, यो भौचर नम्बर। अब यो त पहिले प्रिन्ट गरिसकेको छ भनेपछि यो 6 गतेको हो, 6 गतेको प्रिन्ट गर्यो। अब पेमेन्ट छैन, कन्ट्रा छैन, जर्नल पनि छैन यहाँ, भनेपछि अब यहाँ कुनै पनि अरू कारोबार छैन। यति हामीले गऱ्यौँ भनेपछि हामीले प्रिन्ट गर्नुपर्ने कुराहरू यहाँ लगभग सबै गरिसक्यौँ। यति कुरा प्रिन्ट गरिसकेपछि के भयो त? हाम्रो कारोबार एकदमै क्लियरसम्म देखिएको छ। अब अर्को कुरा हामीले फाइनेन्सियल स्टेटमेन्ट पनि हेर्नु पर्यो। अलि तल आउँ, अब ब्यालेन्स सिटमा गएर हेरौँ त। हाम्रो आजको दिनमा 8,000 नगद आएको छ, 8,000 नगद आएको छ। यो अघिकोमा 8,000 जोडिएको छ, अघि जति थियो त्यसमा 8,000 रुपियाँ अहिले जोडिएको छ कुमारी ब्याङ्कमा। 64,000 कति छ? 64,750 भएको छ। अब यहाँहरूलाई यो 64,750 कसरी आयो त भन्ने यहाँहरूलाई कन्फ्युजन हुनसक्छ, यहाँहरूलाई त्यसको डिटेल चाहिन सक्छ, अर्थात् यसको लेजर कसरी भएको छ यसको लेजर हेर्न सक्छौँ। प्रत्येक टपिक्सको तपाईँहरू कन्फ्युजन हुनुहुन्छ, अब त्यसमा कन्फ्युजन भयो भने यसको डिटेल हेर्न सकिन्छ, एकदमै यसमा पारदर्शी हुन्छ। यसलाई बन्द गरौँ। त्यो लेजर अकाउन्ट भन्ने छ, लेजर अकाउन्टमा जानुहोस्। लेजर अकाउन्टमा गएपछि यो पिरियड छ नि, पिरियडमा चाहिँ जानुपर्छ। हेर्नुहोस् पिरियडमा कहिले त एक महिना, यो फेरि यसलाई सेट डिफल्ट, यसलाई के गरौँ भन्दाखेरि एक महिना 1 गते, एक महिना 1 गते 2083देखि 12 महिना 30 गते गरौँ, एक वर्षको गरौँ न, हेरौँ। त्यसले गर्दाखेरि त सबै कहीँ छुट्दैन। अब यहाँ कुमारी ब्याङ्कमा जाउँ त। अब कुमारी ब्याङ्क कसरी यो 64,750 भएको रहेछ भन्ने कुरा प्रष्ट देखिन्छ। अब यसको ओपनिङ ब्यालेन्स छैन। अब यहाँ अब यो एक महिना 5 गते कति त, एक महिना 5 गते वैशाख 5 गते चाहिँ भौचर नम्बर यति क्यास आएको रहेछ कति त 56,750 र एक महिना 6 गते चाहिँ फेरि क्यास डिपोजिट भएर छ 8,000 रुपियाँ।
बैंक खाताको बैंक लेजरको के त डेबिट हुनुको मतलब बैंकमा जम्मा भन्ने बुझिन्छ। बैंक लेजरको क्रेडिटको मतलब के त बैंकबाट निकालेको भन्ने बुझ्नुपर्छ। बैंकको डेबिट ब्यालेन्स भन्नुको मतलब के त त्यो पोजिटिभ ब्यालेन्स अथवा बैंकमा ब्यालेन्स छ भन्ने बुझ्नु पर्यो। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यो देखाउन सक्छौँ हरेक लेजरको। अब स्टुडेन्ट फीको, अब स्टुडेन्ट फी कसरी यति आयो भन्नको लागि सबै स्टुडेन्ट फीहरूको यसरी टपिक्सहरू अहिलेसम्म टोटल विद्यार्थीको फी भनेको 71,800 रुपियाँ टोटल फी कलेक्सन भएको छ। यो 71,800 रुपियाँ भनेको त यो छुटसहितको मूल्य सामेल छ फेरि यसमा। विद्यार्थीको फीलाई चाहिँ यति यति घटाइसकियो भन्ने कुरा हो। यति कुरासम्म यहाँले पक्कै पनि बुझ्नुभयो। ल, अब आजको कारोबार मानौँ यति नै हो रे, आज अन्य कारोबार छैन हो। यसलाई मैले के गरिसकेँ, प्रिन्ट गरिसकेँ। अब अन्य कारोबार छ भने फेरि कारोबार फेरि अब अघिको जुन रेकर्डहरूलाई प्रिन्ट गरियो अनि फेरि अर्को कारोबार गर्न चाहिँ हुँदैन। अब म के गर्छु, यहाँ जान्छु, मानौँ आज कति गते, 7 गते रे। ल 7 गते। अब 7 गते तपाईँ जानुभयो भने अब बिहानी फेरि के त फेरि रिसिभ गर्नुहोस् नगद विद्यार्थीको फी। अब यो विद्यार्थीबाट जम्मै पैसा आयो रे। ल यो विद्यार्थीको अभिभावकले म सबै पैसा तिर्छु भन्नुभयो, एप्रुभमा जानुहोस्। त्यसपछि गएर यहाँ के गर्नुहोस् भन्दाखेरि यहाँ एप्रुभ वान अल भनेको सबै महिनाको एप्रुभ गर्छन्। अब ओके गर्नुहोस्। अब सबै महिनाको एप्रुभ भयो, 29,700 रुपियाँ भयो। 29,000 रुपियाँ नगद दिनुहुन्छ अरे, 700 रुपियाँ छुट दिनुहुन्छ अरे। अब यहाँ 700 रुपियाँ छुट दिनुहुन्छ। अब हामीले रिसिभ गऱ्यौँ। ल यो पनि हामीले प्राप्त गरिसक्यौँ। आजको दिनमा हामीले यति मात्रै कलेक्सन गरेछौँ। तर आज खर्च पनि छ ल, अन्य खर्चहरू पनि हामीले गरेका छौँ। खर्च भनेको के के खर्चहरू हुनसक्छ? अब हामीले स्कुलमा खर्चहरू गर्न सक्छौँ। पहिलो खर्च के गर्न सक्छौँ भन्दाखेरि जस्तो फ्युल खर्च, जस्तो गाडी हाम्रो स्कुलमा गाडी छ, गाडीको फ्युल खर्च हामीले तिर्यौँ भने हामी कसैलाई नगद दिन्छौँ अथवा बैङ्क मार्फत दिन्छौँ भने हामी के गर्छौँ, पेमेन्ट भाउचर बनाउँछौँ। तर जस्तो पहिलो पटकलाई हामी के गरौँ भन्दाखेरि पैसा नै 5,000 रुपियाँको फ्युल हाल्यो, गाडीको फ्युल हो भने नगद अथवा बैङ्क हामी हाल्न सक्छौँ। अब के हो भन्दाखेरि अब पेमेन्ट गरियो, हामीसँग नगद त छैन, सबै पैसा जम्मा गरिसकेका छौँ, बिहान बिहान क्यास हुँदैन, हामी के त चेक दियौँ, चेकबाट पेमेन्ट गऱ्यौँ। के गर्यौँ, पेड फ्युल, बस फ्युल हो, बस फ्युल रुपिस 5,000 बाई चेक। चेकबाट तिर्यो भनेपछि अब पैसा तिरेपछि बैङ्कबाट तिरे पनि नगदबाट तिरे पनि भाउचर टाइप चाहिँ के हुन्छ त, पेमेन्ट हुन्छ हो। अब डेबिट के हुन्छ त, जति पनि खर्च शीर्षकहरू डेबिट हुन्छ है। जति पनि खर्च शीर्षकहरूलाई हामी के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। जति पनि आम्दानी शीर्षकहरूलाई क्रेडिट गर्नुपर्छ, यो नियम हो। जति पनि खर्चहरू शीर्षक छ ती सबै शीर्षकहरू डेबिट हुन्, जस्तै तलब खर्च, स्यालेरी एक्सपेन्सेस, फ्युल एक्सपेन्सेस अनि क्यान्टिन एक्सपेन्सेस, जति पनि विद्यालयको खर्चहरू हुन्छ ती सबै खर्चहरूलाई अप्रत्यक्ष खर्च, इन्डाइरेक्ट एक्सपेन्सेसको रूपमा ट्रिट गर्नुपर्छ, त्यो जम्मै डेबिट हुन्छ। भनेपछि के एउटा दिमागमा राखौँ, जति पनि खर्चहरू छ सबै खर्चको शीर्षकको नाम, जस्तो बस फ्युल मात्र भनिदिउँ 5,000 हो। अब क्रेडिट के गरौँ, चेकबाट भनेपछि कुमारी बैङ्क, हाम्रो बैङ्क भनेको कुमारी बैङ्क 5,000, कुमारी बैङ्कबाट 5,000 रुपियाँ घट्नुपर्छ। के त narration, paid by Kumari bank, गाडी नम्बर, कुन गाडी नम्बरलाई दिएको, यति नम्बरको गाडी कसलाई, दीपक दाईलाई दिएको। यसरी प्रष्टसँग न्यारेसनमा खुलाउनुपर्छ। अब मैले के गरेँ, यसलाई कारोबार गरेँ। अब कारोबार गरेपछि के हुन्छ भन्दाखेरि यहाँ तल आउँ, अब यो कारोबारमा जाउँ। अब के गरौँ, पेमेन्ट गरौँ। पेमेन्टमा कुनै पनि छैन, अब पेमेन्ट भाउचर बनाउँ। अब हामीले के गरेको, पेमेन्ट बाई भनेको छ, चेकबाट गर्नुपर्छ। चेक गरौँ, कति त 5,000 रुपियाँ। अब यहाँ तल अल्ट क्यू तल झरौँ, अल्ट क्यू। अब पेमेन्ट कुन चाहिँ शीर्षक रे? फ्युल एक्सपेन्सेस, एफयुएल छैन। अब फ्युल एक्सपेन्सेसको लागि यहाँनिर बनाउँ अर्को। अब फ्युल, बस फ्युल, ल बस फ्युल। अब जति पनि यो शीर्षकहरूलाई केमा राख्नुपर्छ रे? एकदम कन्फ्युजन नभइकन अप्रत्यक्ष खर्च, इन्कम होइन है फेरि। यदि कुनै पनि शीर्ष आम्दानीको शीर्षकहरू छ भने त्यसलाई हामी इन्डाइरेक्ट इन्कम मान्छौँ। जस्तो तपाईँलाई सर्टिफिकेटको चार्ज आउँछ, स्कुलले विद्यार्थीले सर्टिफिकेटको पैसा तिर्छन् भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? इन्डाइरेक्ट इन्कमको रूपमा राख्छौँ त्यो सर्टिफिकेट चार्ज भनेर। त्यस्तै कुनै पनि शीर्षकहरू फर्म चार्ज तिर्छन् विद्यार्थीले, के त इन्डाइरेक्ट इन्कमको रूपमा राख्छौँ। भनेपछि यसलाई चाहिँ के त जति पनि खर्च शीर्षकहरूलाई हामी के त डाइरेक्ट होइन है फेरि, इन्डाइरेक्ट इन्कम एक्सपेन्सेस। अब यो गरौँ, अरू केही गर्नु परेन, यसलाई सेभ गरिदिएँ मैले। अब यहाँ तपाईँले न्यारेसन लेख्नुहोस्। अब त्यो न्यारेसन लेखेर यसलाई के त यसलाई मैले ल पक्कै पनि यहाँले बुझ्नुभयो, यसलाई सेभ गरिदिएँ। अब यसलाई भाउचर प्रिन्ट गर्ने भन्छ, यसलाई नगर्नु भनिदिन्छु। अब यो बस्छ। अब यो मैले पेमेन्ट गरेँ, यसको लास्टमा भाउचर पनि हामी प्रिन्ट गर्छौँ। अब पेमेन्ट गऱ्यो, अब फेरि हाम्रो दुईवटा गाडी छ। अब कुनै एउटा पेट्रोल पम्प छ, अब अर्को व्यक्तिको पनि गाडीको फ्युलको पैसा सकिएछ। अब अर्को चाहिँ अब एउटा पम्पसँग के त स्कुलको समन्वय बनेको छ, हामीले एउटा चिट पठाउँछौँ, त्यो अनुसारको फ्युल दिएर पठाउनु चाहिँ भनेको हुन्छ। भने के गरिदिने भन्दाखेरि एउटा चिट दिएर पठाउने उधारोमा। अहिलेसम्म उधार थिएन, अब उधारोको कारोबार गर्ने भन्ने हो भने के त अब जस्तो अर्को फ्युल, गाडीको फ्युल हो, बस फ्युल रुपिस 9,000, बस फ्युल रुपिस 9,000 on credit from कोबाट? बाबा पेट्रोल पम्प। ल। अब यस्तो अवस्थामा हाम्रो भाउचर टाइप के हुनसक्छ भन्ने के हुनसक्छ? यो पैसा तिरेको पनि होइन, उधारो लगेको। पैसा तिरेको भए पेमेन्ट हुन्थ्यो, अब कसैबाट रिसिभ गरेको त हुँदै होइन, अब बैङ्कमा जम्मा र बैङ्कबाट निकालेको पनि होइन, भनेपछि यो पक्कै पनि जर्नल हो। उधारो कारोबारहरू जति जम्मै कहाँ गर्छौँ त भन्दाखेरि जर्नलमा गर्छौँ। अब जर्नलमा के हुन्छ? डेबिट के हुन्छ त? खर्चको शीर्षक। अब त्यही हामीले पहिला गरेका थियौँ, बस फ्युल 9,000 रुपियाँ। अब क्रेडिट चाहिँ के हुन्छ त भन्दाखेरि अब क्रेडिट चाहिँ के हुन्छ? हाम्रो यो बाबा पेट्रोल पम्प हुन्छ हो, किनभने यो हाम्रो के हो त? सप्लायर हो, यो हाम्रो क्रेडिटर्स हो, यो हाम्रो साहु हो, 9,000 रुपियाँ। किनभने purchase from Baba pump on credit, PUMP on credit मानु यो गऱ्यौँ। भनेपछि अब यसलाई के गर्नु पर्यो? सफ्टवेयरमा नि इन्ट्री गर्नु पर्यो। अब यहाँ के गर्नु? जर्नल गरौँ। अब जर्नलमा चाहिँ गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ? पहिले नै लेजर बनाएर आउनुपर्छ। त्यो कहाँबाट बनाउने लेजर? मेन मास्टरबाट लेजर बनाइन्छ। कहाँ छ यहाँनिर लेजर? हेर्नुहोस् त, यो लेजर अकाउन्ट भन्ने छ, त्यहाँ बसेर इन्ट्री गर्नुहोस्। अब हामीले के बनाइसकेका छौँ? यो बस फ्युल भन्ने खर्चको शीर्षक त बनाइसकेका छौँ। हेर्नुहोस् त यहाँ बस फ्युल बनाइसकेका छौँ नि, यहाँ बस फ्युल छ। अब बाबा पेट्रोल पम्प हामीलाई चाहियो। अब त्यो के त? बाबा पेट्रोल पम्प हामीले बनाउँ। यसलाई म कपी गर्छु, त्यही हामीलाई चाहियो नि त, कपी गरौँ। अब बाबा पेट्रोल पम्प के हो त भन्नुहोस् त? फेरि यहाँले झुकिएर इन्डाइरेक्ट एक्सपेन्सेस भनेर नराख्नु नि, यो खर्चको शीर्षक होइन, यसलाई भोलि तिर्नुपर्छ, यो दायित्व हो, यो एउटा कुनै पार्टी हो, यो व्यक्ति हो, त्यसले गर्दा यसलाई के गर्नुपर्छ? तिर्नुपर्छ। बैङ्क पनि व्यक्ति हो नि, फेरि बैङ्क भनेको आर्टिफिसियल पर्सन हो, यो बाबा पेट्रोल पम्प भनेको पनि एउटा के त पम्पै हो, त्यसैले यो पनि आर्टिफिसियल पर्सन हो। कुनै एउटा व्यक्तिसँग पनि कारोबार गर्यो भने त्यो चाहिँ नेचुरल पर्सन हो। अब यो के गरियो? बाबा पेट्रोल पम्पबाट हामीले के गर्यौँ? सामग्री पम्प पैसा ऊ ल्यायौँ, तेल ल्यायौँ। यसलाई चाहिँ के त अब क्रेडिटर्सको रूपमा यो सन्ड्री भन्ने एउटा अगाडि झुन्याइन्छ, त्यो भनेको विविध भनिन्छ, धेरै होइन, विविध क्रेडिटर्स साउ। अब यसलाई मैले यही राखिदिएँ, सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स हो यो होइन, यसलाई बन्द गरेँ। भनेपछि यो क्रेडिटर्सलाई हामीले के गर्यौँ, सेट गर्यौँ। अब यति गरेपछि अब के गर्नु पर्यो, कारोबार जर्नल गर्नु पर्यो। त्यहाँ बसेर इन्टर गर्छु। अब के शीर्षक राख्ने भन्नुहोस् त। अब डेबिट चाहिँ के हुन्छ, खर्चको शीर्षक फ्युल, अब फ्युल बस फ्युल, ल बस फ्युल भन्ने छ, कति त 9,000 रुपियाँ। अब त्यसका लागि क्रेडिट के गर्नु पर्यो त, अल्ट क्यू क्रेडिट के गर्नु पर्यो। अब यहाँ बाबा पेट्रोल पम्प कति त 9,000 रुपियाँ। अब यहाँ बाबा पेट्रोल पम्पको न्यारेसन पनि लेखिदिनु पर्यो। अब ल न्यारेसन त डिस्क्रिप्सन हो, यहाँले लेख्नुहोस्। यसलाई मैले गरेँ। यति गरिसकेपछि अब यसको पनि के त हामीले बनायौँ। अब यसको फाइनेन्सियल स्टेटमेन्टको रूपमा हेर्ने हो भने फाइनेन्सियल स्टेटमेन्ट के हुन्छ, अकाउन्ट रिपोर्टमा गएर यदि यहाँले ब्यालेन्स सिट गरेर हेर्नुभयो भने यो के हुन्छ, यसमा डिटेल गरौँ। यी सन्ड्री क्रेडिटर भनेर के त 9,000 देखिन्छ। यो भनेको दायित्व हो, भोलि भुक्तान गर्नुपर्छ। यो फाइनेन्सियल स्टेटमेन्टबाट के थाहा पाउन सकिन्छ, ए यहाँको यति रुपियाँ चाहिँ रुपियाँ ब्याङ्कमा रहेछ, यति चाहिँ नगद रहेछ, 9,000 चाहिँ क्रेडिट रहेछ, ए अवस्था ठिकै रहेछ, यहाँ भएको पैसाबाट इजिली के त सप्लायरहरूलाई तिर्न रहेछ, संस्थाको अवस्था चाहिँ त्यति धेरै दयनीय रहन्छ भन्ने अवस्था देखिन्छ। मानौ ब्याङ्क ब्यालेन्स थोरै छ, 5,000 छ, नगद छ 1,000 रुपियाँ, क्रेडिटर चाहिँ कति छ भन्दाखेरि 15 लाख रुपियाँ छ भने के हुन्छ, एकदमै अवस्था दयनीय छ। अनि त्यही भएर फाइनेन्सियल स्टेटमेन्टले कुनै पनि अर्गनाइजेसनको, कुनै पनि संस्थाको के त फाइनेन्सियल पोजिसन देखाउँछ। त्यसले गर्दा सकेसम्म संस्थाहरूले के त फाइनेन्सियल स्टेटमेन्ट सो गर्दैनन्। भनेपछि यो फाइनेन्सियल स्टेटमेन्ट हामीले हेऱ्यौँ र प्रत्येक कारोबारको के त त्यसले गर्ने पार्ने प्रभाव पनि यहाँले के गर्नुपर्छ, हेर्नुपर्छ। र अहिलेसम्म हामीले के गर्यौँ, प्रत्येक कारोबारको जस्तो रिसिप्ट त हामीले गऱ्यौँ, रिसिप्ट त हामीले गरि नै रहेछौँ, त्यस्तै पेमेन्ट हामीले एउटा गऱ्यौँ, कन्ट्रा पनि गरिरहेछौँ, जर्नल गऱ्यौँ। अब रिसिप्ट भनेको कस्तो गरौँ भन्दाखेरि हाम्रो विद्यार्थीको फी भन्दा पनि मानौ कुनै विद्यार्थी, बाहिरको विद्यार्थी, पुरानो विद्यार्थी आउनुभयो, सर मलाई सर्टिफिकेट दिनु न भन्नुभयो। सर्टिफिकेट दिँदाखेरि हामीले मानौ 500 रुपियाँ चार्ज लिने गरेका छौँ भने अब त्यस्तो अवस्थामा हामी के गर्छौँ, रिसिप्ट भाउचर बनाउँछौँ। अब स्टुडेन्ट फी होइन है, त्यो बिलिङ होइन, जुन हाम्रो रेगुलर विद्यार्थी पढिरहेको अवस्था छ भने त्यस्तोलाई चाहिँ हामी बिलिङ गर्छौँ हो। तर यो आकल झुकल आउने पैसाहरूलाई चाहिँ हामी के गर्छौँ, भाउचर बनाउँछौँ। अब रिसिप्ट भाउचर गर्छौँ के त, नगदमा उनीहरूले दिन्छन् 500 रुपियाँ, यसलाई मैले रिसिभ गर्छु। अब के को रूपमा आयो त भन्दाखेरि यो सर्टिफिकेट चार्ज यहाँ छैन। अब यहाँ CERTIFIC certificate charge, अब यो के हुन्छ, यो पैसा लिएको हो भनेपछि यो के हुन्छ, इन्कम हुन्छ, इन्डाइरेक्ट इन्कम हो। यो भुल्नु भएन, अप्रत्यक्ष आम्दानी। यसलाई यति गरौँ। अब certificate charge receipt from Rakesh KC, जस्तो कुनै एउटा इन्फर्मेसन दिउँ होइन, कुनै एउटा आइडेन्टिटी दिन सकिन्छ, यसलाई मैले सेभ गरिदिएँ। अब यति गरिसकेपछि अब यसको पनि हामीले के गरौँ त, भाउचर बनाएर राखौँ। भनेपछि अब मैले अघि भनेको छु कि तिनवटा काम गरौँ। एउटा अब आजको दिनको के गरौँ, स्टुडेन्ट डे बुक बनाउँ। आजको दिन भनेको 7 गते, आज 7 गतेको के गरौँ, एउटा मात्रै कारोबार छ, यसलाई पनि प्रिन्ट गरौँ, एउटै होस् जति होस् यसलाई प्रिन्ट गरौँ। त्यस्तै गरी अर्को के गरौँ, क्यास डेबुकलाई पनि गरौँ, इन्कम एक्सपेन्सेस पनि गरौँ। अब जस्तो यो चाहिँ हाम्रो पैसा ब्याङ्कमा ट्रान्सफर गरेको छैन जस्तो लाग्छ मलाई, हेर्नु त यहाँ क्यास डेबुकमा गएर यहाँ ट्रान्सफर गरेको छैन 29,500 रुपियाँ। अब यसलाई ब्याङ्कमा पनि ट्रान्सफर गरौँ। अब ब्याङ्कमा ट्रान्सफर गर्न के त फेरि कन्ट्रा भोचर गर्नै पर्यो। अब कन्ट्रा भोचर के त यो ट्रान्सफर टु ब्याङ्क गरौँ, 29,000 कति छ हेर्नुहोस् त, यो यहाँ गएर यो क्यास डेबुकमा गएर हेऱ्यो 29,500 छ, यो ब्याङ्कमा जम्मा गर्नुपर्छ। यो ब्यालेन्स सिडी हुनु हुँदैन क्यास डेबुकमा कहिले पनि। अब कन्ट्रा गरौँ, त्यसपछि कुमारी ब्याङ्क 29,500। अब यहाँ के गरौँ, क्यास गरौँ, अब 29,500 ट्रान्सफर टु ब्याङ्क गरौँ। अब ब्याङ्क भयो। अब तपाईँले यहाँ के गर्नुभयो, क्यासमा गएर हेर्नुभयो भने अब यहाँ कुमारी ब्याङ्क भन्नुभयो, यी 29,000 ट्रान्सफर भयो। अब यहाँ के हुन्छ, यही नै देखिन्छ। यसले गर्दा हाम्रो के भयो त भन्दाखेरि एकदमै क्लियर हिसाब किताब एकदमै क्लियर देखियो हैन। ल अर्को हाम्रो के पनि गरौँ, इन्कम एक्सपेन्सेस पनि प्रिन्ट गरौँ। त्यसै गरी अर्को भनेको रिसिप्टमा आजको दिनमा 7 गते, 7 गतेको यो पनि प्रिन्ट गरौँ भाउचर। त्यसै गरी यो पनि भाउचर प्रिन्ट गरौँ। त्यसै गरी पेमेन्टमा 7 गतेको कुनै पनि एउटा रहेछ पेमेन्ट, यसको पनि प्रिन्ट गरौँ payment voucher, voucher type payment गरौँ हो, अब पेमेन्ट गरौँ यी। त्यस्तै गरी अर्को भनेको कन्ट्रा, कन्ट्रा भनेको बैङ्कमा डिपोजिट। अब यहाँ यो के त 7 गतेको एउटालाई यो रहेछ, जर्नल एउटा छ। यसरी हामीले के त जति पनि हाम्रो भाउचर कति आजै 7 गतेको हो, 7 गतेको यसलाई हामीले के त प्रिन्ट गऱ्यौँ। यसरी हामीले सबैलाई के गरौँ, प्रिन्ट गर्न सक्छौँ। भनेपछि यो के हो त हाम्रो भाउचर, सबै कुराहरू एभ्री डेमा गरेको कारोबारहरू प्रष्ट हामीले देख्यौँ, एकदम क्लियर छौँ हाम्रो कारोबारमा। अब यहाँनिर अन्य कुराहरू पनि हामी यसमा हेर्छौँ अकाउन्टिङमा। अब अहिलेलाई यो अलिकता लेन्दी पनि भयो, अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।